पोहोर साल मैले प्रस्ताव गरेर पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएको थिएँ। नेपाली काङ्ग्रेस भोटै नमागिकन तारिएर हौसिएर उत्साहित भएर नयाँ ब्याट्री हाले जस्तो थियो, समर्थन गरेका थियो। अहिले चाहिँ किन समर्थन नगर्ने भने मैले समर्थन गरे, पोहोर समर्थन गर्न हुने, पोहोर एकदम सकारात्मक भाषण गर्नुभएको थियो उफ्री उफ्रिकन। यसपल्ट के भयो त्यस्तो फेरि ठ्याक्कै टर्न एबाउट, मान्छे उही। अनि पोहोर पनि नेपाली काङ्ग्रेस सरकारमा थिएन है त्यस बेलासम्म, भित्रभित्र के थियो म जान्दिनँ। हुन त नेपाली काङ्ग्रेसको तर्फबाट अस्तिको मान्य रमेश लेखकजीको मन्तव्य सुन्दाखेरि नेपाली काङ्ग्रेस त यस्तो केही धोका दिने हो भने छलछाम गर्ने त गर्दै गर्दैन, होइन र? गर्दै गर्दैन। हजार चुवा खाके बिल्ली चली कण्ठी बाँध कर हज गर्ने कि कुन धाम भन्छ नि। हजारवटा मुसा खाएपछि बिरालो कण्ठी बाँधेर भोलेनाथ भोलेनाथ बर्को ओढेर पशुपति। अहिले अस्ति भाषण सुन्दा मजा लाग्यो मलाई, वाह, सबै कुरा बिर्सिएर हामीले सँगै मिलेर ठुल्ठुला काम गरेका छौँ। राम्रो काम भएको जति सबै आफूले गरे भन्छ नेपाली काङ्ग्रेसले, राम्रो जति सबै आफूले गरे, अरूलाई एक छेउ जस दिन्छ। यसपल्ट पनि हाम्रा नेपाली काङ्ग्रेस मात्रै होइन, अरू अरू यसो छरछिमेकका मित्रहरू पनि यतिको काम त हामीले गरे भनेर हामीलाई जस दिए हुन्छ नि। यो सरकार परिवर्तन यताउता खतरा खुत्रुकी सानातिना हाम्रो देशभित्रका काम त हामीले गरे भने को आयो, कुन देश आयो, कसले गर्यो भनेर कहाँ अर्कालाई जस दिए, हामीले गरे। प्रचण्डजी मुख्य हो यो परिवर्तन गर्ने, साथ दिने म पनि हो, दुई भाइले जस दिए पनि हुन्छ नि अलिकति। उहाँले अघि नै भन्नुभयो नेपाली काङ्ग्रेसलाई मैले नेपाली काङ्ग्रेसको कार्यक्रम थियो, त्यस कार्यक्रममा मैले भनेको थिएँ यो पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको दिन हो क्यार। गठबन्धनमा रमाएर मस्तले इन्जोय गरिराखेका काङ्ग्रेसको तलाउमा ढुङ्गा फ्याट्ट फ्याँकेर किन तरङ्ग ल्याउने, म त्यतापट्टि छैन भनेको थिएँ। मैले तरङ्ग ल्याउन चाहिनँ केही भनेर। अस्ति मलाई आनन्द लाग्यो, मैले 73 साल साउनमा यसै रोस्टमबाट भनेको थिएँ। त्यसबेला मैले भनेको एउटा कुरा अस्ति उद्धरण गरेको त भन्नु भएन, तर उद्धरण जस्तै गरेर भन्नुभयो। अहिले नयाँ नयाँ समीकरणमा आएका मित्रहरूलाई होस र होस है भनेर त्यो कुरा मैले 73 सालमा भनेको थिएँ यहाँहरूलाई। 72 सालमा हामीले 70को चुनावपछि नेपाली काङ्ग्रेसको मेजोरिटी थिएन। हामीले नै नेपाली काङ्ग्रेसलाई म अग्रसर भएर के भने भने नेपाली काङ्ग्रेस हामीभन्दा 2 सिट भए पनि बढी होला, बढी छ, 2 सिट बढी छ भने उसले प्राथमिकता पाओस्, नेपाली काङ्ग्रेसको नेता प्रधानमन्त्री हुनुहोस्, त्यसपछि हामी हुन्छौँ। त्यो सहमति भएको थियो। लिखित गरौँ भन्ने कुरा भएको थियो। मैले भने लिखित किन गर्ने, त्यो लिखित बोकेर नेपाली काङ्ग्रेसले बेइमान गर्यो भने लिखित बोकेर म के देखाउँदै हिँड्ने मान्छेलाई के गर्ने, त्यसको के काम छ? अब पालना गर्ने हो भने वचन काफी छ। धेरैपल्ट कागज गरेर ती कागज कागजका खोस्टोमा परिणत भएको अनुभव बोकेको हुनाले मैले कागज चाहिँ नगरौँ परेन भने पछि त सहमति कता हो कता प्रस्ताव गर्नुहोला भने त आफै उम्मेदवार हुन पो पुगिराखे। थाहा नपाए जस्तो नबुझे जस्तो एकजनाले के भएको, सभापतिले भन्नु पऱ्यो नि, सभापतिले के भएको भन्ने, मलाई थाहा छैन भन्ने सभापतिले, जसले गर्यो उसलाई थाहा छैन, भइगयो यो अब। तर नेपाली काङ्ग्रेसले इमानका कुरा चाहिँ नि अस्ति जुन धाकका साथ गर्यो नि रोस्टममा उभिएर, अचम्म लाग्यो मलाई। यसो कसरी भन्न सक्या होला, ढुक्कैसँग नि कसरी भन्न सक्या होला। एउटा भन्ने गर्छ नि, यसो एउटा औँलो देखाउँदा अरू औँला आफूतिर फर्किया हुन्छन् भने जस्तै धेरैवटा औँला चाहिँ नेपाली काङ्ग्रेसतिर फर्किया थिए। मलाई नेपाली काङ्ग्रेससँग केही भनाभन गरिरहनु पर्ने आवश्यकता पनि छैन, गर्न पनि मन छैन। तर खालि यो साह्रै एकदम बाचा बन्धनमा अडिएको इमानै इमानको खानी बेइमानी भनेको थाहै नपाएको, गर्दै नगर्ने, देख्दै नदेखेको नेपाली काङ्ग्रेस भन्दाखेरि अलि अचम्म लाग्यो हुनाले आश्चर्य मात्रै व्यक्त गरे है। यस्तो कुरा गर्दा गाउँघरतिर बाउलो तान्ने भन्छ कि, अलि होस गराउनलाई यसो बाउलो तान्ने भन्छ, त्यो बाउलो तानिदिएको मैले, हाम्रो योगदान होइन। हामी त बाहिर बसेर हेरिराखेका थियौँ, बरु हामीलाई भनिराखेका थिए दुनियाँले, प्रतिपक्ष किन सेलाए जस्तो, किन बोल्दैन। एउटा विशेषता के भने एमाले विरोधका लागि विरोध गर्दैन, त्यो त विपक्षी बेन्चमा बसेर पनि देखायो, विरोधका लागि विरोध गर्दैन, सभ्य सौम्य तरिकाले विरोध गर्छ। प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर पनि अडङ्गा हाल्दैन। यहाँ त वेलमा जानुभएको होइन र, प्रधानमन्त्रीभन्दा पहिले विपक्षी दलको नेता बोल्न पाउनुपर्छ भनेर, बोल्नुपर्छ भनेर नीति कार्यक्रम प्रस्तुत गर्न नदिएको होइन र संसदमा। हामीले त रुवाबासी केही पनि गरेनौँ त, खुसी साथै छोडिदिएका थियौँ, गरी खानु सही भनेको थियो। शुभ आशिष भनौँ भने ठुलो कुरा गरे जस्तो हुने, शुभकामना भनेका थियौँ नम्र पाराले, गरी खाएको भए हुन्थ्यो। अहिले पनि हौसिनुपर्ने, सत्ता पक्ष भए भनेर हौसिनुपर्ने, सत्ता विपक्ष भए भनेर निराश हुनुपर्ने कुनै कारण छैन। शान्ति प्रक्रियाको सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी प्रश्न किन टुङ्गिएन भन्दा कसले टुङ्गिन दिएन भनेर म सोध्न चाहन्छु, कसले टुङ्गिन दिएन? म प्रधानमन्त्री हुँदा टुङ्ग्याउँ टुङ्ग्याउँ भन्दाखेरि नटुङ्ग्याएको कसले? अनि सभापति कसका भए आयोगमा काम नगरेको कसले? काम नगर्न तिनलाई निर्देशन मैले दिए हो र कसले? अनि हामीले जुन कुराहरू राख्यौँ ती कुराहरू अहिले पनि त्यही हो, हिजो पनि त्यही हो, जहिले पनि त्यही हो। मैले लगातार एउटै कुरा भनिराखेको छु, दुई चारवटा पोइन्ट, जुन यही रोस्टममा उभिएर राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यही रोस्टममा उभिएर जुन कुरा भन्नुभएको थियो त्यही कुरा त हामीले भनिराखेका हौँ। प्राय कुराहरू टुङ्गिया छन्, अब एक दुईटा कुराहरू छन्, त्यसलाई टुङ्ग्याउँ, छिटै टुङ्ग्याउनु पर्छ। यो शान्ति प्रक्रिया सम्बन्धी अन्तिम किस्ताको टिआरसी टुङ्ग्याउनु पर्छ भनेर हाम्रो भनाइ सधैँ एउटै छैन र कसले व्यवधान गर्यो, कहाँ व्यवधान गरेको छ? व्यवधान गरेकै छैन त। त्यसर्थ अस्ति सत्तापक्षमा हुँदा यहाँहरूले सत्तापक्षीय भूमिकामा अलिक कमी गर्नुभयो, त्यो रियलाइज गर्दा पनि हुन्छ। अब प्रतिपक्षमा फेरि आएपछि यत्तिको छिपिएको, कतिपय साथीहरूले त बुढो काङ्ग्रेस भन्नुहुन्छ, मैले छिपिएको मात्रै भन्छु। यत्तिको छिपिएको काङ्ग्रेसले त अब त मेजोरिटी देखाउनुपर्छ नि त भन्ने मेरो आग्रह हो। हामी यस्तो आर्थिक मन्दीको अवस्थामा पुगे अवस्था छ, यसलाई अगाडि बढाउनु पर्नेछ, समस्या समाधान गर्नुपर्नेछ। को सरकारमा भयो भन्ने कुरा त यो टेम्पोरेरी कुरा हो नि। घाम जुन रहिन्जेल कोही 10 वर्ष 20 वर्ष कोही रहने होइन, 10 वर्ष 20 वर्ष। अनि अलिक समय भएका बेला राम्रो काम गर्ने हो, सकेसम्म राम्रो काम गर्ने हो। सरकारले राम्रो काम गरोस्, प्रतिपक्षले त्यसमा घचघच्याओस्, ठिक छ, तर रचनात्मक भन्ने तरिका छ नि, त्यही रचनात्मक ढङ्गले नै जाओस् भन्ने मेरो आग्रह छ। एउटा कुरा चाहिँ मैले यसो अखबारहरूमा हेरेँ, आज प्रधानमन्त्रीको कार्यकाल 13-13 वर्ष बाँडेको, 15-15 वर्ष बाँडेको बजारभरि देख्छु। यसले यो सरकार परिवर्तन किन भएको, यसमा नेताहरू सहकार्य किन गरेको भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण, अनुचित यो गलत कुरा हो। न 13-13 वर्षको कसैले सम्झौता गरेको छ, न 13-13 वर्ष यो भागभण्डाको कुरा हो। यो प्रधानमन्त्री हुनैकै लागि हामीले यस्तो गरे होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्यार। यो प्रधानमन्त्रीको इच्छा पनि होइन। यो देशमा केही गरौँ, अब त कमसेकम केही गरौँ न, प्रधानमन्त्री जोसुकै होस्। मैले नेपाली काङ्ग्रेसलाई पनि भने, एक कुरा गरौँ न, यो देशका समस्या सही ढङ्गले कसरी समाधान गर्ने भनेको।
वर्णाश्रम व्यवस्थामा पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली काङ्ग्रेसबाट सुनियो। एमालेसँग कुरा चल्दैन, वाह, कुरै नचल्ने। 3-3 वर्षसम्म ए कुरा गरौँ न, पुराना मित्र हौँ हामी, यो देशका समस्या बारेमा कुरा गरौँ न, कुरै चल्दैन। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश। भ्रष्टाचार रोक्नुपर्दछ, कमिसन तन्त्र रोक्नुपर्दछ, तस्करी रोक्नुपर्दछ। अस्तिको दिनको भाषण सुन्दा, आज बिहान प्रारम्भको छोटो नेपाली कङ्ग्रेसको प्रस्तुति हेर्दा अलि अनौठो अनौठो लाग्यो क्या। नेपाली काङ्ग्रेस दुधकुण्डमा नुहाएर आएको हो कि जस्तो नि। यसमा होइन, म आग्रह गर्न चाहन्छु, एउटा नयाँ परिवेश बनेको छ, नयाँ परिस्थिति बनेको छ। यस परिस्थितिलाई सहज ढङ्गले अगाडि लिएर जाउँ, देशका समस्या समाधान गर्ने गरी जाउँ। आधारभूत रूपमा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने कुरामा, संविधान कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने कुरामा, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा, जनताले भोगिरहेका समस्या समाधान गर्ने कुरामा सँगै काम गर्न सकिन्छ नि। अघि प्रधानमन्त्रीज्यूले राखिसक्नुभएको छ, सरकार बन्ने बित्तिकै कमसेकम मिटर ब्याजीहरूसँग सहमति गरेर उहाँहरूलाई खुसी बनाएर पठाएको छ। भारती शाहका, आरती शाहका आमासँग संवाद गरेर त्यस समस्यालाई सम्बोधन गरेर अगाडि बढाएको छ। यस्ता लक्षणहरू त देखिन थालेका छन्। खुसी व्यक्त गर्न चाहन्छु, खुसी लाग्छ।